हरि ओम गणेशो वः पायात् प्रणमत गणेशं जगदिदं गणेशेन त्रातं नम इह गणेशाय महते। गणेशान्नास्त्यन्यत् त्रिजगति गणेशस्य महिमा गणेशे मच्चित्तं निवसतु गणेश त्वमव माम्। श्रीमद् गणेश पुराणको अब 26औं अध्यायमा, उपासना खण्डको 26औं अध्यायमा अब विश्वामित्रले के गर्नुभयो बताउँदै जानुभयो। एकस्मिन् दिवसे शुभग्रहयुते लग्ने शुभे वासरे योगे चारुफले जने च नगरे नानाविधे मेलिते। विश्वामित्रले भन्नुभयो, हे राजन, एक दिन शुभ ग्रहले परिपूर्ण शुभ लग्नमा उत्तम बारका दिनमा उत्तम फल प्रदान गर्ने योग समेत रहँदा नगरमा अनेक थरी मानिसहरूको भेला भएको बखतमा रानी सुलभाले हात्तीलाई भन्दछिन्, हे गजराज, तिमीलाई जुन मानिस मनपर्छ त्यसको कण्ठमा यो माला चाहिँ तिमीले लगाइदेऊ र राजा तुल्याऊ भनेर प्रार्थना गर्दै त्यसको सुँडमा के गरिन् सुलभाले अब सुन्दर कमलको माला लगाइदिन्। रानीको आज्ञालाई स्वीकार गरेर अनेक अलंकारद्वारा अलंकृत ब्राह्मण अनि प्रार्थनाहरूको पाठक र चारणहरूद्वारा हाम्रो राजाको चयन, राम्रो प्रकारको राजाको चयन गरोस् भन्ने आशाका नजरले हेरिएको अनेक थरी वाद्य बजाइरहेका राज्यार्थी राजगण र सैनिकगणद्वारा घेरिएको त्यो गहन नामक हात्ती सभामा आएका सबै मानिसहरूलाई सुँघ्दै सुँघ्दै नगरदेखि बाहिर गयो। त्यो नगरका नारीहरू आफ्ना पति र पुत्रहरूलाई अगाडि सारेर दर्शक दीर्घामा उभिएका थिए, किनभने राज्य प्राप्तिको इच्छाले अनेक मानिसहरू पंक्तिबद्ध भएर रहिरहेका थिए। ती सबै मानिसहरू हात्ती नगरबाट बाहिर गइसकेपछि अब खिन्न भएर आफ्ना आफ्ना घरतर्फ लागे। केही मानिस भने हात्तीले कसलाई चयन गर्छ भन्ने जिज्ञासा लिएर हात्तीको पछाडि पछाडि हात्ती गएको बाटोतर्फ लागे। त्यो हात्ती भगवान श्री गणेशको पूजा गरिरहेका अनि कमलाका छोरा दक्षको नजिकमा गयो। तिनलाई देख्नासाथ हात्तीले पृथ्वीका मानिस र स्वर्गका देवताहरूका सामु तिनको घाँटीमा माला लगाइदियो। हेर्नुहोस्, पूर्ववासी जन मन्त्री र रानीको समेत मत बुझेका, त्यो प्रकारको विचारलाई बुझेका देवताहरूले त्यसबेला दक्षलाई वस्त्र माला र के गरे अलंकार प्रदान गरे, लौ हजुर राजा हुनुभयो भनेर। त्यसै समयमा पृथ्वी र दिव्य लोकका अनेक प्रकारका अनेक थरी बाजा बजे। देवताहरूले पनि खुसी भएर दक्षमाथि फूल वर्षाए। क्रमअनुसार आफ्ना आफ्नो ठाउँमा बसेका पूर्वासी नरनारीले दुईजना अमात्यका बीचमा रहेका ती नवनियुक्त राजा दक्षलाई प्रणाम गरे। राजा दक्षले सबै मानिसहरूलाई वस्त्र र ताम्बुल प्रदान गरेपछि ब्राह्मणहरूको पूजा गरेर अनेक थरी दान पनि प्रदान गरे। दक्षले वस्त्र गहना आदिद्वारा आफ्नी आमा कमलाको सत्कार गरेर तिनका हातबाट पनि विधिपूर्वक ब्राह्मणहरूलाई अनेक थरी दान दिलाउने कामलाई सम्पन्न गरे। राजा दक्षले आफ्नी माता कमलालाई नरयानमा सवार गराइसकेपछि वस्त्र र गहनाले सिँगारिएको मदका धाराले बाटोलाई सुगन्धित र शीतल तुल्याउने ध्वजा र पताकाले सुहाएको हात्तीमा आरोहण गरे। त्यसपछि ती राजाले घोडामा सवार ती दुवै अमात्यलाई अगाडि लगाएर नगरमा प्रवेश गरे। राजाले नगरमा प्रवेश गर्दा बन्दीहरूले पाठ गरिरहेका थिए, प्रार्थना गरिरहेका थिए, अप्सराहरू अगाडि आएर नाचिरहेका थिए अनि गायन कलामा कुशल गन्धर्वहरू तिनका सामुमा आएर मिठो गीत सुनाइरहेका थिए। महाराजा दक्षको जय जयकार हुँदा वाद्यवादनको ध्वनि र नमो नमको ध्वनि पुञ्जीभूत भएर गुन्जायमान भएर स्वर्गसम्म घन्किरहेको थियो।
राजाको जुलुस राजद्वारमा पुगिसकेपछि केही मानिस राजालाई नमस्कार गरेर घरतर्फ लागे। त्यसपछि राजा सहित विशिष्ट प्रकारका मानिसहरूले राजसभामा प्रवेश गरे। त्यहाँ असंख्य राजाहरू उपस्थित थिए। मुद्गललाई त्यहाँ झिकाउने के गरे राजाले नरयान पठाए मुद्गललाई बोलाउनका निम्ति। नरयानका साथै छत्र, ध्वजा, चामर र सुमन्तु नामक मन्त्री समेत पठाएका थिए। केही पछि मुद्गल ऋषिलाई राजसभामा आइरहेको देखेर राजा दक्ष स्वागतका लागि उठेर अगाडि बढे। दक्षले शिर झुकाएर मुद्गललाई प्रणाम गरेर आफ्नै आसनमा बसाइसकेपछि मुद्गलको आज्ञाबाट अर्को आसनमा बसेका दक्षले उपस्थित भएका राजमण्डलद्वारा पनि मुद्गल ऋषिको स्वागत सत्कार र पूजा गराए। त्यसै बेला बुद्धिमान दक्षले ब्राह्मणहरूलाई गाई दिएर सम्मान गरे। राजा दक्षले मुद्गल ऋषिलाई आदरपूर्वक भने, हे महामुनि मुद्गल, आज यो बल्लभ नगरका मानिसहरूले हजुरको महत्ता र महिमा जान्ने अवसर प्राप्त गरेका छन्। हजुरकै कृपाबाट मेरो शरीरमा सौन्दर्यता छायो र राज्यको प्राप्ति पनि भयो। त्यसैले मेरो पूर्व शरीर कस्तो घिनलाग्दो थियो। हे महामुनि, त्यो अवस्था कहाँ, यो राजा हुने यो राज्य प्राप्तिको अवस्था कहाँ? हे मुनिवर, यो सबै हजुरको कृपाबाट मात्रै प्राप्त भएको हे मुनिवर। मैले हजुरलाई भगवान श्री गणेशको स्वरूप नै मानेको छु। हजुरले मेरो मस्तकमा आफ्नो वरद करकमल राखिदिनुहोस् हे प्रभु, जसबाट म सम्पूर्ण कामना साकार गर्नमा सत्पात्र बन्न सकूं। दक्षका यस्ता कुरालाई सुनेर मुद्गल ऋषिले भन्नुभयो, हे दक्ष, तिमीलाई शत्रुको कुनै भय हुने छैन। तिमीले जुन जुन कामना गर्नेछौ ती सम्पूर्ण प्रकारका कामनाहरू परिपूर्ण हुनेछन्। त्यसपछि राजा दक्षले मुद्गल ऋषिलाई केही गाउँ, केही वस्त्र, रत्न र धन सम्पदा प्रदान गरे। अरू ब्राह्मणहरूका निम्ति पनि गाई, धन र वस्त्रहरू प्रदान गरे। आशीर्वादद्वारा अभिनन्दन गरेर ती सबै ब्राह्मण आफ्ना आफ्ना घरतर्फ लागे। राजा दक्षले आफ्ना दुईजना अमात्य र राजकाजमा सघाउने अन्य भारदारहरूलाई पनि अनेक गाउँ दिएर सत्कार गरे। दक्षले कौडिन्य नगरमा रहेको सानो तर पुरानो श्री गणेश मन्दिरलाई विशाल श्री गणेश मन्दिरका रूपमा परिणत गराए। त्यसपछि प्रभु त्यो परिणत गराइसकेपछि सभा विसर्जन गरेर आफ्नो निवास भवनमा प्रवेश गरे। मानिसहरूका मुखबाट दक्ष राजा भएको कुरालाई सुनेर वल्लभ नाम गरेका दक्षका पिता पनि त्यहाँ आइपुगे। भगवान श्री गणेशको आज्ञाबाट वीरसेन राजाले पतिको कामना गर्ने उत्तम शील स्वभाव भएकी आफ्नी छोरीको विवाह स्वर्ग, मर्त्य र पातालमा प्रसिद्ध महान राजा दक्षका साथमा सम्पन्न गरिदिए। दक्षबाट ती रानीमा जन्मेका छोरा बृहद भानुका नामबाट प्रसिद्ध भए। तिनका छोरा खड्गधर भए। खड्गधरका छोराको नाम सुलभ थियो। सुलभका छोरा पद्माकर भए। पद्माकरबाट बपुर्दीप्ति जन्मे। बपुर्दीप्तिका छोराको नाम चित्रसेन थियो। हे राजा भीम, ती चित्रसेनबाट तपाईँ जन्मिनुभयो। यसरी महर्षि विश्वामित्रका मुखबाट आफ्नो वंश परम्पराको वर्णन सुनेपछि पुरुष सिंह राजा भीमले विश्वामित्र मुनिलाई सन्तुष्ट गराएर नम्रतापूर्वक सहर्ष फेरि प्रार्थना मुद्रामा अत्यन्त विनम्र भावमा सोद्धछन्। भीमले भन्दछन्, विनायकः कदा मे स्यात् सुप्रसन्नो महामुनि। भीमले सोधे, हे महामुनि, भगवान विनायक कहिले र कसरी मसँग प्रसन्न हुनुहुनेछ? उहाँलाई प्रसन्न गराउने उपाय के छ? तमुपायं वद विभो येन मे तदनुग्रह। उहाँलाई प्रसन्न गराउने उपाय के छ हे सर्वज्ञ मुनीश्वर? त्यो आज्ञा, त्यो उपदेश मलाई गर्नुहोस्, जसबाट गजानन भगवान प्रभुको ममाथि के रहोस् कृपा अनुकम्पा हुन सकोस्। उहाँको दर्शन पाएर म कहिले कृतकृत्य हुन पाउला हे प्रभु। यसका निम्तिमा पनि हे ऋषिवर मलाई उपाय बताउनुहोस् भनेर बारम्बार भीमले विश्वामित्र नाम गरेका ऋषिसँग के गर्नुहुन्छ? प्रार्थना हुन्छ।
जय जय श्री गणेश पुराणे उपासना खण्डे वंश परम्परा वर्णनम नाम षड्विंशोऽध्यायः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।